सम्पूर्ण नमस्कार है। म आज योगा भन्दा फरक भिडियो ल्याएर उपस्थित भएको छु। आज हामी के गर्छौँ, आयुर्वेदका कुरा गर्छौँ है। आयुर्वेदका कुरा अन्तर्गत आज हामी के कुरा गर्छौँ भन्नुहुन्छ भने आयुर्वेद है। आयुर्वेद अन्तर्गत आयुर्वेदका कुरा गर्छौँ। आयुर्वेदमा के के कुरा, के के कस्ता कस्ता कुरा गरिएको छ है भनेर आज हामी कुरा गर्छौँ है। आयुर्वेद है, आयुर्वेदका कुरा जो अन्तर्गत आज मैले हजुरहरूलाई आयुर्वेद भनेको के हो भनेर तपाईँको यसको शब्दको बारेमा थोरै जानकारी गराउँछु। त्यस पछाडि यो अन्तर्गत चाहिँ म अर्को के कुरा गर्छु भने आचार रसायन भनेर आयुर्वेदमा एउटा सानो छोटो टपिकको बारेमा आज हजुरसँग छलफल गर्छु। हजुरहरूले चित्त बुझाउनु भयो, मन पराउनु भयो भिडियो भने चाहिँ यो बारेमा अरू धेरै टपिकहरू पनि छ, टपिकहरू बिस्तारै बिस्तारै बढाउँदै गइएला होइन। हजुरले पनि चित्त बुझाउनु भएन, हजुरलाई मन परेन होइन, भिडियोमा भ्युजै आएन भनेपछि के हुन्छ, परिस्थितिले के माग्छ हेर्दै जाउँ है। आज हामी आयुर्वेदका कुराहरू छौँ त्यो अन्तर्गत। र मेरो यो भिडियो हजुरहरूको मोबाइलमा, ल्यापटपमा अथवा तपाईँको टिभीमा कहीँ पनि आयो भने यसो ध्यान दिएर सुनिदिनुहोस् है। आयुर्वेद भनेको के हो, एउटा छोटो यो आयुर्वेद शब्दको थोरै सानो अर्थ मात्रै एउटा, अर्को चाहिँ आचार रसायन है। आचार रसायन है। र आयुर्वेद अन्तर्गत आचार रसायन भनेको के हो त्यो बारेमा कुरा गर्छौँ है। यो आचार रसायनमा चाहिँ खास के भनेको छ भन्नुहुन्छ भने कस्ता खालका मानिसहरूलाई बढी रोग लाग्छ अथवा तपाईँको कस्ता खालका मान्छेहरू निरोगी हुन्छन् र कस्ता खालका मान्छेहरू रोगी हुन्छन्, कस्ता खालका मान्छेलाई बढी रोग लाग्छ होइन, को मान्छे बढी रोगी हुन्छ भन्ने बारेमा र आचार रसायन भनेको के हो भन्ने बारेमा म थोरै हजुरलाई जानकारी गराउँछु है। पहिला सुरुमा म हजुरलाई आयुर्वेद भनेको के हो, आयुर्वेद शब्द कसरी बनाएछ भनेर मात्रै देखाइदिन्छु है, अरू केही पनि होइन। आयुर्वेद कसरी बनाएछ, आयुर्वेद कसरी बनाएछ भनेर है। तपाईँको आयुर्वेद शब्द दुईवटा शब्द मिलेर बन्छ है। एउटा चाहिँ छ आयु है र अर्को छ वेद है। आयु र वेद मिलेर के बन्छ, आयुर्वेद बन्छ है, आयुर्वेद बन्छ। अक्षर राम्रो छैन, पहिल्यैबाट सानैबाटको समस्या हो, त्यसलाई अन्यथा नलिदिनु होला है। मेरो अक्षरमा जहिले कम मार्क्स आउने र नेपालीको ह्यान्डराइटिङमा जहिले सबभन्दा कम मार्क्स ल्याउने क्लासमा मै हो, गर्वका साथ भन्नुपर्दाखेरि है। अब के गर्ने, समय परिस्थिति कालखण्ड अनुसार अक्षर राम्रो गराउन सकिएन है। यो आयुर्वेद हेर्नु त। अनि आयु भनेको के हो, what is आयु है। आयु भनेको के हो भन्नुहुन्छ भने जीवन। हामी सबैले बुझौँ है, हाम्रो आयु, तेरो आयु भनेको के हो भने कसैले भने सोध्यो भने हजुर के भन्छ भने हाम्रो जीवन, जुन जीवन हामीले यापन गर्छौँ, बिताउँछौँ, त्यो नै के हो, आयु हो है। त्यो आयु कस्तो हुने, त्यो आयुलाई कस्तो संरक्षण गर्ने, आयु राम्रो कसरी गराउने, जस्तै हाम्रो जिन्दगी अथवा हाम्रो जीवन सुखमय, शान्तिपूर्वक, हर्ष खुसीका साथ कसरी यापन गर्ने भन्ने हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ, आयु भन्छौँ। र वेदमा है, यो वेद भनेको के हो, ज्ञान है, ज्ञान अथवा तपाईँको नलेज भन्ने बुझौँ है, ज्ञान अथवा नलेज है। जीवन भनेको लाइफ, लाइफ है। आयु भनेको लाइफ, जीवन, वेद भनेको ज्ञान, नलेज है। जुन शास्त्रमा, जुन किताबमा अथवा जुन ग्रन्थमा जीवनलाई, लाइफलाई कसरी राम्रो गराउन सकिन्छ, निरोगी कसरी गराउन सकिन्छ, सुखी कसरी गराउन सकिन्छ है, त्यो सँगसँगै तपाईँको समाजमा कसरी आफ्नो जीवनलाई चाहिँ तपाईँको सकारात्मक ऊर्जामा सकारात्मक ऊर्जा सँगसँगै समाजका लागि केही then कसरी दिन सकिन्छ भनेर जुन शास्त्रमा है, जुन ग्रन्थमा व्याख्या गरिएको छ, वर्णन गरिएको छ, त्यसलाई हामीले के भन्छौँ, वेद भन्छौँ। त्यही भएर यो दुईवटा शब्द मिलेर तपाईँको आयु र वेद मिलेर कुन शब्द बन्छ, जुन शब्द बन्छ आयुर्वेद भन्छ है, आयुर्वेद भन्ने शब्द बन्छ। यो दुईवटा चिजलाई मिलाउने हो भने आयुर्वेद शब्द बन्छ। तसर्थ जुन शास्त्रमा आयुको वर्णन गरिएको छ, आयुको बारेमा बोलिएको छ, आयुलाई कसरी लामो गराउने, सुखी गराउने है, रोग लाग्न नदिने, विभिन्न खालका आयुर्वेदमा जति के अरे आयुको बारेमा जीवनमा जति कुरा हुनुपर्ने हो, जति कुरा उल्लेख गरिएको छ, त्यस्तो खालको ग्रन्थलाई हामीले के भन्छौँ? आयुर्वेद भन्छौँ है। अब आयुर्वेद अन्तर्गतको आज आचार रसायनको बारेमा हजुरहरूलाई मैले थोरै आचार रसायनले के भन्छ भनेर त्यो बारेमा हजुरहरूलाई मैले जानकारी गराउँछु है। आचार रसायनको बारेमा हजुरहरूलाई जानकारी गराउँछु। बच्चा बच्चालाई पढाउँदाखेरि भन्दा युट्युबमा भिडियो बनाउँदाखेरि अलि सिरियसनेस बढी भएको जस्तो लाग्यो म आफै पनि है। अलिकति कस्तो हुन्छ भने यो मेरो आफ्नै अलिकति यसमा बढी झुकाव अथवा तपाईँको बढी लगाव भएको कारणले गर्दा केही चिज गलत भयो भने म आफू मात्रै नभएर आयुर्वेदप्रति पनि मान्छेहरूको सोच फरक हुन जान्छ कि भन्ने डर लाग्छ मलाई। त्यही भएर अलिकति म सिरियस भएको छु है। यो पहिलो भिडियो पनि हो यस्तो अन्तर्गतको है, त्यही भएर पनि हुनसक्छ। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। आज हामी चाहिँ आयुर्वेद अनुसार कस्ता कस्ता मान्छेहरूलाई रोग लाग्दैन अथवा सजिलो रोग लाग्यो भने सजिलै सन्चो हुन्छ, औषधिले एकदम राम्रो काम गर्छ भन्ने बारे हजुरहरूलाई जानकारी दिन गइरहेको छु है। त्यसै के भन्छ भने यो आचार रसायन भनेको के हो? आचार रसायनले के भन्छ भन्नुहुन्छ भने सत्कर्मको सदैव पालना गर्नु नै के हो? आचार रसायन हो भन्छ है। सत्कर्मको है, तपाईँको आचार रसायन हो है। सत्कर्मको सदैव पालना गर्नु नै आचार रसायन हो है। आचार रसायन भनेको के हुन्छ भने सधैँभरि सकारात्मक पोजिटिभ भाइब, पोजिटिभ इनर्जीसँगै बस्नु र पोजिटिभ इनर्जीसँगै अगाडि बढ्नु चाहिँ के हो भन्नुहुन्छ भने आचार रसायन हो है। त्यो सँगसँगै तपाईँको आचार रसायनले के गर्छ है? आचार रसायनको पालना गर्ने हो भने के हुन्छ त्यो बारेमा पनि कुरा गरौँ। आचार रसायनको पालना गर्ने मान्छेको मानसिक है, शारीरिक, मानसिक शारीरिक शक्तिको वृद्धि हुन्छ है। मानसिक पनि र शारीरिक पनि शक्तिको वृद्धि हुन्छ है। हेर्नु त, आचार रसायन देख्दाखेरि सानो टपिक, छोटो टपिक देखिन्छ होइन, तपाईँको नर्मल देखिन्छ, तर हाम्रो जीवनमा यसको कति ठुलो र कति ठुलो योगदान छ भन्ने बारे तपाईँको आफै बुझ्नुहोस्, आफै देख्नुहोस् है। शब्दहरू तपाईँ शब्द चयन गरेर शब्द हेर्न सक्नुहुन्छ। यो मैले होइन कि तपाईँको सदियौँदेखि है हामीले पढ्दै आएको, भोग्दै आएको आयुर्वेदले के भन्छ त भन्ने बारे मैले हजुरलाई सानो भिडियो गराएर देखाउन गइरहेको छु है। तपाईँको मानसिक शारीरिक शक्तिको वृद्धि हुन्छ र सँगसँगै के हुन्छ भने आरोग्यता है, तपाईँको आरोग्यता प्राप्त हुन्छ भन्छ है। तपाईँको आरोग्यता, रोग लाग्दैन, चाहे मानसिक रोग होस् चाहे शारीरिक रोग होस्, कुनै पनि रोग लाग्दैन है। तपाईँको यो त भयो सत्कर्मको सदैव पालना गर्नु नै आचार रसायन हो, जस कारणले गर्दा मानसिक र शारीरिक शक्तिको वृद्धि हुन्छ र आरोग्यता प्राप्त हुन्छ है। र सँगसँगै अब तपाईँको सत्कर्म भनेको के हो त्यो हजुर सबैले बुझ्नु भएको छ। सत्कर्म भनेको के हो भन्नुहुन्छ भने सत्कर्म भनेको के हो है, तपाईँको मेटेर फेरि लेखिदिन्छु म हजुरलाई है। सत्कर्म भनेको के हो भनेर अब तपाईँको यो त रह्यो हाम्रो आचार रसायनको बारेमा, सकारात्मक आचार रसायन है। सत्कर्म तपाईँको सत्कर्म भनेको के हो है, अथवा तपाईँको सत्कर्म भनेको के हो एक नम्बरमा है, सत्ववाची भन्छ है। सत्ववाची भनेको सत्ववाची है, अर्थ सत्य बोल्ने मान्छे है, अथवा तपाईँको सत्ववाची साँचो बोल्ने मान्छे, क्रोध रहित मान्छे है, क्रोध रहित है, रिस राग नगर्ने मान्छे है। त्यो सँगसँगै मृदुभाषी भन्छ है, मृदुभाषी। मृदुभाषी भनेको जो मान्छेको बोलीमा मिठास छ है, मिठास बोली भएको मानिस है, जो मान्छेको बोलीमा मिठास छ त्यस्तो मान्छे है। जो के छ तपाईको मध्य र मैथुनबाट टाढा छ, जो मध्य र मैथुनबाट टाढा छ त्यस्तो खालको मान्छे है। त्यो सँगसँगै तपाईको अहिंसा, जसले चाहिँ के गर्छ, अहिंसामा विश्वास गर्छ है, हिंसा नगर्ने मान्छे है, जसले के गर्दैन, हिंसा गर्दैन है। त्यो सँगसँगै तपाईको के भन्छ अर्को भन्नुहुन्छ भने सत्कर्म भनेको दानशील हुनु है, दानशील, अरूलाई केही चिज दिन सक्ने, लोभ नभएको, लोभ रहित है, लोभ नगर मान्छे, जसले के गर्दैन, लोभ गर्दैन, जो लोभ लालचबाट टाढा छ है, जसले अर्कालाई सहयोग गर्न सक्छ, जो मान्छेको सहयोगी विचार छ है, जो मान्छेले सबैलाई आफ्नो सोच्छ, सबैको दुःखलाई आफ्नो सोच्छ, त्यस्तो मान्छे। तपाईको धैर्यवान, धैर्यवान है, जो मान्छे के छ तपाईको धैर्यवान छ है, धैर्यवान, जसले प्रतीक्षा गर्न सक्छ, जोसँग धैर्य छ, जो कुर्न सक्छ, केही समय रोक्न सक्छ, बुझ्नुभयो। त्यो सँगसँगै तपाईको जो मान्छे पवित्र छ, पवित्र भनेको पवित्र, अब पवित्र कस्तोलाई भनिन्छ है, अरू कुरा त अहिलेसम्म ठिक थियो, यो पवित्र र अपवित्र भनेको के हो भन्नुहुन्छ भने आयुर्वेद अनुसार पवित्र कस्तो मान्छेलाई भनिन्छ, जसले भगवानलाई मान्छ, जो आस्तिक छ, जो आस्तिक छ, जसले भगवानलाई मान्छ, जसले भगवानको पूजा गर्छ, जसले आफूभन्दा ठुलालाई आदर गर्छ, आफूभन्दा सानोलाई माया गर्छ, र त्यो सँगसँगै यो सबै माथिका गुणहरू जसमा छन् त्यो मान्छे के हुन्छ, पवित्र हुन्छ। यहाँ जात धर्म पेसाको कुनै छैन। जसले अब यो पवित्रको कुरा गर्दाखेरि मानौ म कोही पनि बिरामीलाई उपचार गर्छु अथवा म एउटा हेल्थ पर्सन है, स्वास्थ्यसँग सम्बन्धित व्यक्ति हो र मेरो मेन धर्म के हो भन्नुहुन्छ भने मेरो धर्म बिरामीलाई चेक गर्नु, बिरामीलाई औषधि दिनु मेरो धर्म हो। र अहिले जुन कार्यालयमा म कार्यरत छु, जुन कार्यालयको मेन एजेन्डा भनेको के छ भने मानिसलाई स्वस्थ राख्ने र निःशुल्क औषधि वितरण गर्ने। तर मैले त्यो नगरेर कोही मान्छेलाई मैले औषधि बेचेँ यहाँ भने म के भएँ, अब अपवित्र भएँ, किनकि मैले मेरो कर्म राम्रोसँग गरिनँ है। जो मान्छेले आफ्नो कर्म राम्रोसँग गर्दैन त्यो मान्छे के हुनसक्छ, अपवित्र हुनसक्छ। तर के भयो, हामीले के कुरा गरिरहेका छौँ, सत्कर्म भनेको के हो भन्ने कुरा गर्दाखेरि जो मान्छे पवित्र छ है। सत्कर्म भनेको सत्ववाची हुनु, क्रोधरहित हुनु, मृदुभाषी हुनु, मध्य मैथुनबाट टाढा रहनु, अहिंसा हिंसा नगर्नु, अहिंसामा बस्नु, दानशील हुनु है, त्योसँगै धैर्यवान हुनु र पवित्र हुनु है। त्यो सँगसँगै के भन्छ भने तपस्वी हुनु भन्छ, तपस्वी है। तपाईँ के भन्छ भने त्यो सँगसँगै तपाईँको तपस्वी, है। तपस्वी भनेको तप गर्नु। तपस्या भनेको के हो? तपस्याका पनि धेरै तपाईँको के भन्नु सकिन्छ, धेरै प्रकार छन्। तपस्या तप भनेको के हो? अघि मैले भनिसकेँ, मेरो तप के हुनसक्छ? म स्वास्थ्यकर्मी भएको हिसाबले मेरो तप के हुन्छ भने मान्छेको स्वास्थ्यमा खेलवाड नगरी मान्छेको स्वास्थ्यलाई बलियो राख्न सक्नु र मान्छेलाई राम्रो उपचार दिनु चाहिँ मेरो के हो? तपस्या हो। त्यस्तै तपस्या तपाईँको एउटा ड्राइभरको तपस्या के हुनसक्छ? गाडीमा मद्यपान नगरेर है, एउटा ड्राइभरको तपस्या के हो भन्दा भन्न लाग्छ मैले, हेर्नुहोस् तपस्या भनेको के भन्छ, तपस्वी भनेको के हो भन्दाखेरि जस्तै एउटा ड्राइभरको इक्जाम्पल लियौँ, ड्राइभरले गाडी चलाउँदा मद्यपान नगरी सुरक्षित गाडी चलाउनु गाडी चालकको तपस्या हो र त्यो ड्राइभरलाई हामीले तपस्वी भन्न मिल्छ, किनकि उसले आफ्नो कर्म एकदम इमान्दारिताका साथ गर्यो र उसको इमान डगमगाएन है, साउलाई ठगेन, तपाईँको 10,000को पेट्रोल हालेर 15,000 भनेन भने के हो, त्यस्तो खालको गाडी चालक पनि के हुनसक्छ, तपस्वी हुनसक्छ। अथवा तपाईँको मैले कोही बिरामीलाई ठगेर होइन, तपाईँको मैले नकिनेको औषधि पनि धेरैले त्यस्तो गरेको देखिन्छ है, सबैले गर्दैन, स्वास्थ्यकर्मी भएको हिसाबले मैले बेहोरेको ठाउँमा कतिपय ठाउँमा त्यस्तो गरेको देखेको छु। फ्रीमा आएको औषधि हुन्छ, कहिलेकाहीँ समय परिस्थितिवश औषधिमा एमआरपी लेखिन्छ, त्यस्ता औषधिहरूलाई गोजीमा हालेर बेच्ने स्वास्थ्यकर्मी छन्, तिनीहरू के भए, तिनीहरू तपस्वी भएनन्। तर त्यो आफ्नो कर्ममा लीन भएर जसले काम गर्छ त्यो मान्छे के भयो, तपस्वी भयो है। तपाईँको तपस्वी, त्यो सँगसँगै तपाईँको जसले देवता है तपस्वी है, त्यो सँगसँगै तपाईँको सत्कर्मको बारेमा छ, जसले सत्कर्म भनेको के हो, गाई, ब्राह्मण है, तपाईँको गाई, ब्राह्मण, देवता है, जसले देवता, गाई, ब्राह्मणको के गर्छ, आदर सम्मान गर्छ, त्यसको के त्यो के हो, सत्कर्म हो है। ब्राह्मणको अर्थ भन्दाखेरि फेरि बाहुन भन्ने, जस्तै तपाईँको अहिले हाम्रो समाज अनुसार बाहुन भन्ने होला, त्यो नबुझ्नु, त्यसरी नबुझ्नुहोस्, किनकि बाहुन मात्रै हुन्न, ब्राह्मण भन्नाले जसले वेद पुराण जोसँग ज्ञान छ, ज्ञान जोसँग छ त्यसलाई हामीले ब्राह्मण भन्छौँ है। तपाईँको पढ्दाखेरि र पढाउँदाखेरि र व्यवहारिक रूपमा अलिकति फरक हुन्छ। तिनीहरूले जस्तै ब्राह्मण भन्ने त्यो फेरि बाहुन, जस्तै म मिलन आचार्य भएँ, मलाई चाहिँ साथीहरूले भन्दाखेरि ए बाहुन भनेर बोलाउँछन्, त्यस्तो खालको बाहुन मात्रै होइन कि जोसँग ज्ञान छ है। म पनि ब्राह्मण क्याटेगोरीमा पर्दैन मेरो हिसाबले चाहिँ है। ब्राह्मण भनेको जोसँग चारवटा वेदको ज्ञान छ अथवा तपाईँ कुनै पनि कुराको ज्ञान छ, जसले ज्ञानलाई उतारेर समाजमा कुनै पनि खालको राम्रो then दिन्छ भने त्यो के हो, ब्राह्मण हो। त्यस्तो मान्छेलाई, देवतालाई, गाईलाई, ब्राह्मणलाई जसले आदर सम्मान गर्छ। जस्तै एकजना कोही पुरुष अथवा महिला अथवा एकजना व्यक्ति मानिस हुन्छ जसले समाजलाई सधैँभरि दिएकै छ है। मानव कसैले स्वास्थ्य चौकीको भवन बनाउनलाई है, स्वास्थ्य चौकी भवन निर्माणार्थ है, निर्माणार्थ जग्गा दियो है भने त्यो मान्छेलाई हामीले के भन्न सकिन्छ भन्नुहुन्छ भने समाजमा राम्रो then दियो भने त्यो के भयो, ब्राह्मण। त्यसलाई चाहिँ हामी सबैले के गर्नुपर्छ, आदर सत्कार र सम्मान गर्नुपर्छ, किनकि उसले आफ्नो केही चिज के गर्यो, समाजको उन्नति र प्रगतिको लागि दियो। दिन सक्ने क्षमता जसमा छ, जसले दिन्छ, क्षमता मात्रै भएर भएन, दिन सक्ने भएको क्षमता आफूले कमाउने क्षमता मात्रै नभएर जसले दिन सक्ने क्षमता हुन्छ त्यस्तो मान्छे चाहिँ ब्राह्मण सरह मानिन्छ है, ब्राह्मणै मानिन्छ भनौँ। तपाईँको अब जोसँग ज्ञान छ त्यसलाई हामीले ब्राह्मण भन्छौँ, त्यस्ता मान्छेको आदर सम्मान गर्ने है। त्यो सँगसँगै तपाईँको के हुन्छ भने जो मान्छेले वृद्धहरूको आदर गर्छ त्यो पनि के हो? सत्कर्म हो है। जो मान्छे कठोर हुन्न, ठगीरहित हुन्छ, ठगीरहित, जसले ठग्दैन, जालझेल गर्दैन, जसले के गर्दैन? जालझेल गर्दैन है। प्राणीहरूलाई तपाईँको करुणापूर्वक हेर्छ है, प्राणीहरूलाई करुणापूर्वक हेर्ने है। कुकुर आयो घर, छे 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 भनेर हान्नु पनि यो अनुसार कि आचार रसायन अनुसार के हो? गलत हो, त्यो सत्कर्म होइन, त्यो के हो? कुकर्म हो। त्यही भएर बरु आएको कुकुरलाई थोरै के गर्न सकिन्छ? खाना खान दिन सकिन्छ है। त्यो खाना खान दियो भने त्यो के हो? सत्कर्म भयो है। यो चाहिँ तपाईँको सत्कर्म अन्तर्गतको आचार रसायनले सत्कर्म अन्तर्गतका के के कुरा पर्छन्, कस्तो मान्छेलाई चाहिँ सत्कर्म गरेको मान्छे मानिन्छ भनेर मैले कुरा गरिराखेको छु है। त्यो सँगसँगै तपाईँको त्यो के हुन्छ भन्नुहुन्छ भने यो प्राणीहरूलाई करुणापूर्वक हेर्ने एउटा छँदैछ। त्यो सँगसँगै के भन्नुहुन्छ भने जो मान्छे समयमा सुत्ने, समयमा खाने र समयमा उठ्ने गर्छ त्यो पनि त्यसको के हो? सत्कर्म हो भन्छ है। जो मान्छे समयमा सुत्छ है, समयमा उठ्छ र समयमा खान्छ भने त्यो पनि के हो? सत्कर्म हो। त्यस्तो मान्छेलाई पनि के हुन्छ? रोग कम लाग्छ। भनेपछि सबै चिज त गरेछ हैन, तर आफ्नो खाने सुत्ने उठ्ने ठेगानै छैन भने त्यो पनि के हुन्छ? सत्कर्म हुँदैन, कुकर्म अन्तर्गत पर्छ है, आयुर्वेद अनुसार भनेको है। र यो मेरो पनि मान्नु छ, किनकि जो मान्छेले आफूलाई समय दिन्न है, जस्तै तपाईँको समयमा सुत्ने, समयमा उठ्ने, राति 12 बजीसम्म डुल्ने मान्छेले अरू यिनी काम सबै गर्न सक्छ भन्ने हुँदैन, मलाई त्यस्तो लाग्दैन है। त्यो सँगसँगै समयमा उठ्ने मान्छे है, अनि जसले नित्य पूजा आजा पूजा आराधना गर्छ त्यस्तो मान्छे के हुन्छ त? त्यसको सत्कर्म हो है। त्यो सँगसँगै जो मान्छेले देश काल है, देश काललाई जान्छ है, अहङ्कार गर्दैन, क्रोध गर्दैन है, त्यस्ता खालका मान्छेलाई जसले यति धेरै सत्कर्म गर्छ अथवा यति सबै अहिलेसम्म भनेका कामहरू गर्छ, त्यस्ता मान्छेलाई आचार रसायन अन्तर्गत के भन्छ भने यस्ता मान्छेहरूलाई, यो सबै सत्कर्म गर्ने मान्छेहरूलाई आचार रसायन अन्तर्गत है। अनि एउटा कुरा भन्न बिर्सेको छु, सरी है, जो अपरिग्रह है, अपरिग्रह भन्ने एउटा टपिक छ। अपरिग्रह भनेको अपरिग्रह जसले अकुत धन सम्पत्ति तपाईँको आर्जन गरेर धन सम्पत्ति आफूलाई पुग्ने भन्दा बढी धन सम्पत्ति सञ्चित गरेर है, जो मान्छेले सञ्चित है, जो मान्छेले अनावश्यक धन सम्पत्ति सञ्चित गर्दैन, जसले अपरिग्रहको पालना गर्छ, त्यो मान्छे पनि के हो भन्नुहुन्छ भने त्यसको पनि त्यो के हो? सत्कर्म हो। र त्यस्तो खालको मान्छेलाई आचार रसायन अनुसार है, आचार रसायन अनुसार रसायन रसायन अथवा तपाईको यसलाई औषधि भन्ने बुझौँ है। आचार रसायन धन सम्पत्ति सञ्चित गर्दैन, त्यो सँगसँगै तपाईको यस्ता खालका मान्छेलाई जसले अपरिग्रहको पालना गर्छ है, आफूसँग अकुत सम्पत्ति छ, अकुत सम्पत्ति आय आर्जन गरेर राख्छ भने त्यो मान्छे चाहिँ कुकर्म हो र जसले त्यस्तो गर्दैन त्यो सम्पत्तिलाई समाजमा दिन्छ हैन, तपाईको आवश्यकता जसलाई त्यसलाई दिन्छ र समाजको लागि प्रयोग गर्छ भने त्यो मान्छेलाई आचार रसायनले के भन्छ? रसायन भनेको औषधि हो अथवा आचार भनेको अहिलेसम्म हामीले गरेका सत्कर्म भए है, रसायन औषधि अन्तर्गत त्यस्ता मान्छेहरूलाई औषधि खानु पर्दैन है। एक नम्बरमा औषधि खानु पर्दैन र यदि औषधि खानु पर्यो भने पनि, औषधि अथवा रसायन लिनु पर्यो भने पनि के हुन्छ? रसायनले, रसायनको भनौँ है, ले भन्दा नि रसायनको पूर्ण, रसायनको ले अथवा रसायनको चाहिँ के हुन्छ? पूर्ण प्रयोग हुन्छ। या त तपाईको के भनौँ भने रसायनले पूर्ण काम गर्छ अथवा औषधिले पूर्ण काम गर्छ, काम नगर्ने समस्या हुँदैन है। त्यो के भयो? यो आचार रसायनले भनेको कुरा भयो। आचार रसायनको जुन के भन्छ, आचार रसायनको सबै गुण, तपाईको आचार रसायन औषधिको सबै गुण के गर्छ भने शरीरले सोच्न सक्छ, शरीरले लिन सक्छ, जो कारणले गर्दामा मान्छेलाई रोग लाग्दैन, रोग लाग्यो भने पनि चाँडै सन्चो हुन्छ। र कस्ता मान्छेलाई धेरै रोग लाग्छ भने अहिलेसम्म हामीले जति कुरा गऱ्यौँ है, तपाईको जो मान्छे के छैन भन्नुहुन्छ भने जो मान्छेलाई रिस बढी उठ्छ है, जो मान्छेलाई जो सत्यवादी, जसले झुट बोल्छ, जसलाई रिस धेरै उठ्छ, जसले के गर्छ रक्सी मद्यपान खान्छ है, मद्य तथा मैथुन भनेको थियो, अनि जसले बढी मैथुन गर्छ, जसले मैथुनमा धेरै चासो दिन्छ है, जसले पूजाआजा गर्दैन है, जो अपवित्र हुन्छ है, सँगसँगै जसले देवता ब्राह्मण गाईको के गर्दैन आदर सम्मान र हेरचाह गर्दैन अथवा तिनलाई पुज्दैन त्यो मान्छे। र त्यो सँगसँगै तपाईँको जो समयमा सुत्दैन, जो समयमा उठ्दैन है, जसलाई बढी रिस उठ्छ, त्यस्ता खालका मान्छेलाई चाहिँ के हुन्छ भन्नुहुन्छ भने अत्याधिक मात्रामा रोग लाग्छ। जस्तै कस्ता मान्छेलाई बढी रोग लाग्छ भन्नुहुन्छ भने सत्कर्म गर्ने मान्छेलाई, सत्कर्म गर्ने मानिसलाई औषधि या मानव रसायनको पूर्ण गुण मिल्छ। तर जो मान्छेले के गर्छ, हिंसा गर्छ, क्रोध गर्छ, लोभ गर्छ है, कठोर बोल्छ हैन, तपाईको कठोर बोल्छ, देवता ब्राह्मण गाईलाई पुज्दैन है, पुज्दैन। बुझ्नुभयो? त्यो सँगसँगै तपाईको समयमा सुत्दैन, खाँदैन, समयमा खाँदैन, समयमा उठ्दैन है, वृद्धहरूको सम्मान गर्दैन है। यस्तो खालका व्यक्तिहरूलाई है, तपाईको यस्ता खालका व्यक्तिहरूलाई, यस्ता व्यक्तिलाई के हुन्छ, बढी रोग लाग्छ र औषधिले पनि के हुँदैन, रोग निको हुँदैन है, निको हुँदैन है। हामीले पनि नर्मल देखेका हामीलाई, बुझेका हामीलाई कोरोनाको बेलामा धेरै मान्छे कस्ता मान्छे मरे भनेर म बोल्नु पर्दैन है, त्यो बोल्ने अझै कन्ट्रोभर्सी हुनसक्छ, म कन्ट्रोभर्सीमा फस्न पनि चाहदिनँ है। पहिलो भिडियो हो, यस्तो भिडियोमा पहिलो भिडियोमा कन्ट्रोभर्सीमा फस्यो भने पनि गाह्रो हुन्छ। कस्ता खालका मान्छे मरे, कस्ता खालका मान्छे बाँचे भन्ने कुरा हामीले देखेका छौँ है। त्यो सँगसँगै अब यो सबै कुरा गर्दा जस्तै मैले अपरिग्रहको कुरा गरेँ है। अपरिग्रह भनेको हजुरले देख्नुभयो होला, धेरै कमाएको मान्छेलाई धेरै समस्या भएको देख्छु मैले चाहिँ है। तर कस्तो भने राम्रोसँग नकमाएको मान्छेलाई, जस्तै तपाईँको चोर ढाँट ठग गरेर केही गलत काम गरेर कमाएको छ भने त्यो धनले धेरै त्यति धेरै काम दिएको खासै देखिँदैन है। बाउले अरब कमाछ भनिन्छ, तर छोराछोरीको अवस्था कस्तो हुन्छ हामीले देखेका भोगेका छौँ समाजमा। त्यो दैवीय प्रकोप अनुसार तपाईँको हाम्रो आयुर्वेद अनुसार यस्तो हुन्छ भनेर आचार रसायनले चाहिँ के भन्छ भन्नुहुन्छ भने सत्कर्म गर्ने मान्छेलाई है रोग कम लाग्छ, रोग लाग्दैन, सकेसम्म त्यस्ता मान्छेले औषधि खानु पर्दैन। र यदि रोग लागिसक्यो है, रोग नलाग्दै पनि हाम्रो आयुर्वेदको औषधि खान मिल्ने हुन्छ। रसायन भने त्यही हो है, रोग लागेको छैन र पनि औषधि खान्छ। औषधि भन्नाले हजुर कसरी बुझ्नुहोस् भने जस्तै दाल भातै खान्छ भने त्यो पनि औषधि हो कि। दाल भातकै गुण पनि शरीरभित्र पूर्ण रूपमा आओस् भन्ने चाहना छ भने त्यो मान्छेले के गर्नु पर्यो, सत्कर्म गर्नु पर्यो है। सत्कर्मका कुराहरू, सत्कर्म भनेको के हो मैले त्यो सबै भने। र ठिक छ, म चाहिँ तपाईँको त्यही भातले पनि मलाई असर गरोस् होइन। त मान्छेले भन्छ नि मैले त भात मात्रै खान्थेँ, केही पनि खान्न, त्यही पनि मलाई यस्तो भयो होइन। तपाईँको लोभ, मान्छे अत्याधिक लोभी भयो भने के हुन्छ है, उसले राम्रो खाना पनि खाँदैन, जो कारणले गर्दामा तपाईँको राम्रो खाना खाएन यति नै नर्मली पनि रोग लाग्छ है। त्यस्ता खालका कुराहरू हामीले बुझ्नुपर्ने अवस्था हुन्छ। तपाईँको सत्कर्म जसले गर्छ त्यसलाई पहिलो कुरो रोग लाग्दैन, रोग लागे तापनि औषधिले राम्रो काम गर्छ, छिटो सन्चो हुन्छ। र नर्मल्ली त्यसले रसायन तपाईँको कुनै औषधि नर्मल्ली हामीलाई केही रोग नलागोस् भने आयुर्वेदमा तपाईँको रोग लागेपछि औषधि खानभन्दा रोग नलागोस् भनेर औषधि खाइन्छ अथवा तपाईँको रसायन सेवन गर्ने आयुर्वेदले भन्छ, गरिन्छ, खाइन्छ र राम्रो काम गर्छ। र जो मान्छेले तपाईँको सत्कर्म गर्दैन, कुकर्म गर्छ, आचार रसायन अनुसार त्यस्ता मान्छेलाई रोग बढी लाग्छ, रोग सन्चो हुँदैन है, तपाईँको एकदम सन्चो नहुने खालको रोग लाग्छ। त्यो सँगसँगै तपाईँको उनीहरूमा नकारात्मक ऊर्जा बढी हुन्छ है। त्यत्रो अघि कुरा गरेँ, जो मान्छे सत्कर्म गर्छ त्यसको नजिकमै बस्दाखेरि तपाईँको एउटा पोजिटिभनेस है, सकारात्मक ऊर्जाको महसुस हुन्छ है भनेर चाहिँ के भनेको छ, आयुर्वेदले भनेको छ है। यति चाहिँ आज आचार रसायनको बारेमा हजुरहरूलाई मैले वर्णन गरेँ होइन। त्यो सँगसँगै हजुरहरूलाई अरू केही कुरा जान्न बुझ्न मन छ आयुर्वेदको बारेमा भन्नुहुन्छ भने हजुरहरूलाई मैले त्यो बारेमा पनि भोलि भिडियो ल्याउँछु। भिडियो कतिको भ्यू जान्छ त्यसमा भर पर्ने कुरा हो है। आजको लागि भिडियो चाहिँ यति नै गरौँ। मेरो सधैँभरिको नारा, चाहे त्यो योगा गर्दा होस्, चाहे त्यो जडीबुटी हजुरहरूलाई देखाउँदा होस्, कुनै पनि अवस्थामा के गर्न सकिन्छ, के भन्न चाहन्छु मैले भने मेरो स्वास्थ्य मेरो जिम्मेवारी, यो नारालाई आत्मसात गरौँ र त्यो सँगसँगै हामीले सत्कर्म गरौँ। सत्कर्म भनेको के के हो मैले हजुरलाई बुझाइसकेँ। सत्कर्म गरौँ र है र आयुर्वेदको अनुसरण गरौँ। भावी पुस्तालाई हामीले जस्तो बनाउन चाहन्छौँ, हाम्रो देशलाई अहिले जस्तो कुराको आवश्यकता छ है, जस्ता मान्छेको आवश्यकता छ त्यस्ता सन्तान बनाउने कोसिस गरौँ र आयुर्वेदको अनुसरण गर्नै पर्ने अवस्था छ गरौँ भन्दै आजको भिडियो यहीँसम्मलाई। फेरि भोलि नयाँ भिडियो ल्याएर हजुरबिच उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियो अन्तिमसम्म हेरिदिने भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।